भारतले नवनिर्मित संसद भवनको भित्तामा अखण्ड भारतको नाममा नेपालको भूभाग समेटिएको नक्सा सार्वजनिक गरेपछि नेपालमा ग्रेटर नेपालको चर्चा पुनः सुरु हुन थालेको छ। भारतले आफ्नो संसद भवनमा मुरल नक्सा सार्वजनिक गर्दै नेपालको कपिलवस्तु र लुम्बिनी समावेश गरेपछि अहिले नेपालको ग्रेटर नेपालको नक्साबारे बहस पेचिलो रूपमा सतहमा आएको छ। सुगौली सन्धि अघि अङ्ग्रेज स्वशासित भारतमा गाभिएको नेपालको भूमि आज भारतको अधीनस्थ रहेको छ। सोही भारतीय भूमि अङ्कित तत्कालीन विशाल नेपालको नक्सा अहिले नेपालमा बहसमा आएको हो। नेपालले अङ्ग्रेज स्वशासित भारतसँग सन् 1816 गरेको उक्त सन्धिले बाध्यात्मक रूपमा एक तिहाई भूमि गुमाउन पुगेको थियो। त्यसअघि नेपालको सीमा पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म फैलिएको नेपालको विशाल भूभाग रहेको थियो। आजको आकारमा सीमित भएको नेपालको पनि बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सुगौली सन्धिले गुमेको भूमि हो। तथापि भारतमा सन् 1857मा भएको सिपाही विद्रोह दबाउन नेपालले अङ्ग्रेजलाई गरेको सहयोगपछि नेपाललाई फिर्ता दिइएको हो। अङ्ग्रेजसँग गरिएको सुगौली सन्धि मार्फत गुमाएको भूमिमा नेपालको दाबी रहेको बताउँदै ग्रेटर नेपालको अभियान सुरु गरेका फणिन्द्र नेपालले यस मुद्दामा उल्लेख्य सफलता हासिल गर्न सकिरहेका थिएनन्। उनले लामो समयदेखि यही ग्रेटर नेपालको मुद्दा बोकेर अभियान सुरु गरिरहेका छन्। तथापि उनको अभियानले बृहत आकार नलिए पनि पछिल्लो समय उनको मुद्दा प्रखर रूपमा सतहमा आएको छ। यसले एकपटक फणिन्द्र नेपालको अभियानलाई पुनर्ताजगी गराएको छ। प्राध्यापन पेसामा संलग्न उनले ग्रेटर नेपालको मुद्दालाई प्रखरताका साथ उठाउँदै अङ्ग्रेज अधीनस्थ भूमि भारतको हुनै नसक्ने दावी गर्दै आइरहेका छन्। उनले कानुनी रूपमा समेत उक्त भूमि नेपालकै भएको तथ्यहरू पेश गर्दै ग्रेटर नेपालको पक्षमा वकालत गर्दै आएका छन्। यद्यपि हालसम्मै राज्य स्तरबाट यसमा कुनै पहल भएको छैन। नेपालले अङ्ग्रेजसँग गरेको उक्त सन्धि स्वतन्त्र राष्ट्रको हैसियतले भारतसँग पहिलो पटक गरिएको सन् 1850 को नेपाल भारत मैत्री सन्धिले विस्थापन गरेको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक नेपालको तर्क रहेको छ। कतिपयले यसलाई भावनात्मक पक्षसँग मात्रै जोडेर हेर्ने गरेका छन्। राष्ट्रकवि माधव प्रसाद घिमिरेको राष्ट्रिय गीतमा पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने पंक्तिले नेपालको तत्कालीन सीमाको स्मरण गराउँदछ। तर त्यसयता कायम गरिएको नेपालको सीमा समेत भारतबाट अतिक्रमित हुँदा मूक दर्शक बनेको सरकारलाई ग्रेटर नेपाल पुनःप्राप्ति भन्दा पनि हालकै सीमाको सुरक्षा गर्न असमर्थ बनेको अवस्थामा ग्रेटर नेपाल आत्मरतिको विषय मात्रै बन्ने देखिन्छ। राष्ट्रकविको गीतमा व्यक्त गरिए जस्तै ग्रेटर नेपालको नक्साले विगतको गर्विलो इतिहासको बोध गराउँदै वर्तमानको सीमा अतिक्रमणको दूर अवस्थाको चित्रण गराउने स्थिति आज विद्यमान रहेको छ। नेपालका शासकहरूले भारत सामु हाल कायम रहेको नेपालको सिमानामा भारतीय पक्षको अतिक्रमण रहेको कालापानी, लिपुलेक, लिम्पियाधुरा र सुस्ता लगायतको विषयमा मौनता प्रकट गर्ने नेताहरूबाट ग्रेटर नेपालको अपेक्षा गर्नु व्यर्थ रहेको छ। भारतले गरेको सीमा अतिक्रमणको विरुद्धमा आवाज उठाउन नसक्ने हालका शासकहरूले अहिलेकै सीमाको रक्षा गर्न असमर्थ भएका छन्। ग्रेटर नेपालको नक्सा संसद भवनमा राख्न माग गर्दै स्वतन्त्र युवा समूहले दीप प्रज्वलन गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेकोमा समर्थन जनाउँदै उनीहरूले संसद भवनमा सुगौली सन्धि पूर्वको ग्रेटर नेपालको नक्सा राख्न माग गरेका हुन्। उनीहरूले माइतीघर मण्डलामा ग्रेटर नेपालको नक्सा बनाउँदै दीप प्रज्वलन गरेका हुन्। भारतले नयाँ बनेको संसद भवनमा नेपालको लुम्बिनी, कपिलवस्तु लगायतका भूभाग समेटिएको अखण्ड भारतको नक्सा राखेपछि यसको सडकदेखि सदनसम्म विरोध भएको छ।